हेलो हेलो नमस्कार, हामी यति बेला सागर एनपिएल भ्लगबाट सानो मिनी भ्लग लिएर उपस्थित भइसकेका छौँ र आजको चाहिँ कन्टेन्ट रहनेछ हामी प्रकृतिसँग चाहिँ रमाउने टाइपको चाहिँ एउटा तपाईँहरूलाई प्रकृति देखाउने छौँ। यहाँको चाहिँ अब बर्खायाम सुरु हुन लागिसकेको छ र गाइज तपाईँहरूलाई देखाउन चाहन्छौँ र उहाँ सागरजीको केही छ भने उहाँले भन्नुहुन्छ है त।
नमस्ते सबैजनालाई है, मेरो युट्युब च्यानल रहेको छ सागर एनपिएल, सबैले सपोर्ट गरिदिनु होला, साथ दिनु होला है। अब हामी प्रकृतितिर जाँदैछौँ साथीहरू, हेर्नु
ल गाइज तपाईँहरूले अब प्रकृति देख्नुहुन्छ है त, गलकोटवासीहरूले है, गलकोटवासी
बाहिरको के कस्तो छ अवस्था सबै देखाउने प्रयास गर्नेछौँ त है साथीहरू। ल त हामी लागि अब
स्वदेश तथा विदेशमा रहनु नै सम्पूर्णले हेर्न मिल्छ। ल हेर्नु होला जस्तो लाग्छ।
सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो अनि कमेन्ट पनि गर्नुहोला है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पुरा अहिले पानी परिरहेको छ। गलकोट नगरपालिका 3 वडा नम्बर। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पुरा यो म्याल नस्पति है, खाने भए सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँ पुरा म्याल नस्पति छ, जति पनि गलकोटवासीहरू हुनुहुन्छ उहाँहरूलाई यो म्याल नस्पतिको हामीले बेचबिखन गर्नेछौँ।
यो टन्नै फले रहेछ है, फलेको रहेछ है।
र तपाईँ गलकोट कहाँदेखि हुनुहुन्छ हामीलाई म्यासेज गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो मामदारा, यो मामले यो बाटो यहाँ माथि तारेपर भन्छ, तारेपरबाट चाहिँ पुरा बाटो यतातिर जोडिने अवस्था थियो, तर चाहिँ अहिले अब जोडिने भएन यहाँ पुरा यो परको कारणले। यता देख्न सक्नुहुन्छ पानी परिरहेको छ, घाम पानी।
यो हाम्रो घर है गाइज।
यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो गोठ भयो, गाई भैँसी पाल्ने, बाख्रा पाल्ने। यता यो चाहिँ मेरो घर, म सानैदेखिबाट जन्मेको हुर्केको यो मेरो गाउँ अनि मेरो घर।